नमस्कार, तपाईँ हेर्नुहुन्छ नेपाल रैबार। तपाईँको लागि हामीले एउटा एक्सक्लुसिभ भिडियो ल्याएर आएका छौँ। दर्शक पनि पछिल्लो समयमा भ्रष्टाचार विरुद्ध बुलन्द आवाज उठाइरहेका ज्ञानेन्द्र शाही आज सामाजिक काम सबै एक ठाउँ भन्दै रक्तदान कार्यक्रममा सहभागी हुनुभएको छ। रक्तदान कार्यक्रममा हामीले ज्ञानेन्द्र शाही लगायत रक्तदान कार्यक्रमको टिमका आयोजकसँग केही कुराकानी गरेका छौँ। आउनुहोस्, भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई सम्मान स्वरूप सेयर गर्न चाहिँ नबिर्सनुहोला।
त्यसो ज्ञानेन्द्र शाहीजी, अब हजुर पनि केही कुराकानी राखिदिनुहोस्, यो जुन पुण्य कार्यमा सहभागी हुनुभएको छ।
यस्तो यो सर्वप्रथम त यो आयोजना गरिदिनु भयो उहाँ दाजुलाई, यो फोर व्हिलर्सलाई, इन्जिनियरिङ्सलाई धन्यवाद छ। रगतको एउटा खतरा चिज हुन्छ कि संसारको सबै चिज उत्पादन गर्न सकिन्छ, रगत चाहिँ उत्पादन गर्न सकिँदैन। हेर्नुहोस् है, पैसा तपाईँसँग 1 अर्ब होस् तर बाई the case रगत भइदिएन भने तपाईँलाई केही पनि लाग्दैन। यो उत्पादन गर्न सक्ने चिज त होइन नि, यो हामीले दिन नै पर्ने चिज हो होइन। त्यो कारणवश तपाईँको उहाँले एउटा कार्यक्रम आयोजना गर्नुभयो, शुभ कार्य हो। त्यो कार्यमा हामी एकजना नागरिक भएपछि नेपालको शुभ कार्यमा हामीहरूले शुभ कार्यमा हामी सबैले साथ र समर्थन गर्नुपर्छ। किनभने आज यो रगतका लागि गर्दाखेरि आज होलै हाम्रो शरीरमा रगत होला, टाढाको कुरो छोडिदिनु, चितवनमा म एक्सिडेन्टमा परिसके पछाडि धन्न मेरो अलिकति रगत अभाव भएन, तर डक्टरहरूले रगतसम्म खोजिसकेका थिए त्यतिखेर। त्यो अवस्था त मैले पनि सिर्जित गरेको छु। मलाई 2 दिनपटक आयो चितवनको आक्रमणमा स्पेसल्ली मलाई ब्लडको पनि कमी भयो, मेरो ब्लड अत्याधिक बगिसके पछाडि ब्लडको कमी भयो भनेर मलाई तपाईँको रगत खोज्दै हिँड्दा त्यो अवस्था मैले गुज्रिरहेको छ क्या त्यहाँभित्र। किनभने रगत यदि पाइएन भने के हुने भन्ने छ। अकालमा मान्छेको हाम्रो शरीरमा भएको रगत खेर नजाओस् भनेर जुन एउटा शुभ कार्य गर्नुभएको छ, यो शुभ कार्यमा हामी सबै सदैव हुनुपर्छ र देश विदेशमा रहेका सम्पूर्ण मान्छेलाई चाहिँ तपाईँको शुभ कार्यहरूमा हातेमालो गर्नुपर्छ है। पार्टी तेरो पार्टी मेरो पार्टी, राजनीतिक मुद्दा अलग पाटो कुरा हो, यो शुभ कार्य अलग पाटो कुरा हो। र अर्को रगत भन्ने चिज त यस्तो हो कि उत्पादन गर्न सकिँदैन। हेर्नुहोस् है, भोलि सिटामलका ट्याब्लेट्सहरू उत्पादन गर्न सकिएला होइन, अरू औषधि उत्पादन गर्न रगत उत्पादन गर्न सकिँदैन। यसका लागि उहाँले गर्नुभएको थियो, त्यो भएर यो कार्यक्रम आइयो। र अहिले अब पछिल्लो पटक हामी अलिकति अप्ठ्यारो स्थितिमा छौँ। अब कालापानी र लिपुलेख र लिपुधाराको केसले गर्दाखेरि अहिले राष्ट्रिय स्तरमै यो कुरा अलि अप्ठ्यारो छ। आज हाम्रो कार्यक्रम पनि हुँदैछ, उहाँहरूले आज बिहान कार्यक्रम गर्नुभयो, स्पेसल धन्यवाद। र अनि बालकोटबाट अब यहाँ हाम्रो रेड क्रसको भाइ हुनुहुन्छ हाम्रो दिपेश श्रेष्ठ, उहाँहरू सबैलाई धेरै धेरै आभारी छ। किनभने एउटा शुभ कार्यमा हामी सचेत हुनुपर्छ अनि हामी एउटा रेसनल सिटिजनसिप भन्छौँ, एउटा सचेत नागरिक भन्छौँ। सचेत नागरिकको मतलबै यो हो कि सत्यको बाटो हिँड्ने, यथार्थ कुरा गर्ने र गलत कुरालाई अबिस्टाकल गर्ने, यो नै एउटा सचेत नागरिकको परिचय हो। यही परिचय सिलसिलामा यो कार्यक्रम गर्नुभयो। अघि उहाँ दाइले भनिहाल्नुभयो, बिजनेस ओरिएन्टेड अरू profit oriented business, profit oriented मात्र हुनु हुँदैन, उनीहरूले सामाजिक सेवा पनि गर्नुपर्छ। उहाँहरूको काम त वास्तवमा भनेको तपाईँको अटो बनाउने काम हो, उहाँहरूले अटोमोबाइल्सको काम हो उहाँहरूको, तर उहाँ आज रक्तदान गरिराख्नु भएको छ। कारण किन? अटोमोबाइल्सले मात्र होइन नि, रक्तदानले उहाँले आज यतिले आज जति रगत उठाएको छ यसले धेरै मान्छेको ज्यान बाँच्छ है। यो एउटा धर्म हो, मन्दिरमा गएर पैसा चढाएर धर्म हुँदैन, धर्म कर्म गर्ने धर्म हो। म यही कुरा भन्छु। अरू के?
ठिक छ, अब रक्तदानको कुराकानी गरौँ त हजुरको ब्लड ग्रुप भनिदिनुहोस् न।
मेरो बी पोजिटिभ छ, मैले गरिनँ अहिले, कारण किनभने मैले औषधि खाइरहेको छु।
बी पोजिटिभ। तपाईँले पनि रक्तदान गर्दै हुनुहुन्छ?
यहाँ रेड क्रसको हाम्रो भाइ हुनुहुन्छ यहाँ हाम्रो दिपेश श्रेष्ठले, उहाँलाई मैले आग्रह गरेँ रगत म दिन्छु भन्दाखेरि उहाँले तपाईँले औषधि खानुभएको छ र मैले स्पेसली त्यो चितवनको घटना पछाडि औषधि खाइरहेको छु, त्यो औषधि खाएको रगत अहिले दिनु हुँदैन, यो मेडिकल टर्मले दिँदैन भने पछाडि म रगत दिन आएको मान्छे रगत नदिएर फर्किनु पर्ने भयो, यो दुःख लागिरहेको छ।
स्वागत छ हजुरहरूलाई।
हस्, धन्यवाद।
यहाँ खुला रक्तदान कार्यक्रम रहेछ। विशेष गरी हजुरहरू तिनैजनालाई स्वागत छ र खुला रक्तदान कार्यक्रममा नेपालका लागि नेपाली अभियन्ता ज्ञानेन्द्र शाही पनि हुनुहुन्छ। अलिकति यहाँको बारेमा मैले रक्तदान कार्यक्रमका मान्छेलाई अलिकति सोध्न चाहे, हजुरले यहाँ अलिकति व्यवस्थापन गर्दै हुनुहुन्छ भन्ने हामीले केही जानकारी पायौँ र त्यति हामीलाई जानकारी नभए पनि हजुरले अलिकति यसको बारेमा केही जानकारी बताइदिनु न।
यो फोर व्हिलर इन्जिनियरिङ अलिकति हुँदै बोलिदिनुहोस् न।
सर, इन्ट्रोडक्सन सहित दिनु है।
म यो यस आजको जुन ब्लड डोनेसन कार्यक्रम भइरहेको छ त्यसको चाहिँ हामी आयोजकको तर्फबाट हामी फोर व्हिलर इन्जिनियरिङ स्पाको हामी सञ्चालक हौँ। यो मतलब हामीले देशमा भएका जुन अब रगतको जुन अभाव जुन हामीले थाहा पायौँ, त्यो पछि हामीले हामी यो संस्था यो एउटा लाइट गाडी, सानो गाडी र बाइकहरूको मात्र हामी मर्मत, सर्भिसिङ र डेन्ट पेन्ट लगायत सम्पूर्ण काम गर्ने एउटा नाफामूलक हाम्रो एउटा संस्था हो। यस नाफामूलक संस्थामा पनि हामीले देशमा भइरहेको जुन एउटा रगतको अभाव त्यसलाई हामीले थोरै भए पनि हामीले त्यसलाई न्यूनीकरण गर्नुको निमित्त एउटा सामाजिक कामको लागि पनि हामीले अग्रसर भएर हामीले यो जुन रक्तदान कार्यक्रममा गरिरहेका छौँ र त्यसमा हाम्रो जुन एउटा निम्तलाई स्वीकार गरी यहाँ आउनुभएको सम्पूर्ण यो रगत, आफ्नो रगत दिई यो जीवनदान दिने सम्पूर्ण साथीभाइहरूमा हामी हाम्रो फोर होली इन्जिनियरिङ स्पाको तर्फबाट हृदयदेखि नै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र एउटा यस संस्थाबाट एउटा के मेसेज दिन चाहन्छु भने हाम्रो यस संस्था हामी नाफामूलक मात्र, नाफा मात्र हामीले कमाउने संस्था नभइकन हामीले एउटा सामाजिक र सामाजिक उत्तरदायित्व पनि हामीले वहन गर्ने एउटा संस्थाको रूपमा हामी परिचय सबैलाई सूचित गराउन चाहन्छौँ। अर्को कुरा, यो जुन यो रगत जस्तो जुन एउटा आफ्नो शरीरमा भएको एउटा रगत खेर जाने चिजलाई चाहिँ दान गरी चाहिँ कसैको ज्यान बचाउने जुन रक्तदान जस्तो एउटा शुभ कार्य छ, त्यो त एउटा देशमा अहिले यो फेसनेबल रूपमा सबैले सूचित भइसकेको छ। त्यो बाहेक पनि शरीरमा भएका सबै अङ्गहरू, जस्तै हाम्रो शरीरमा काम लाग्ने सबै अङ्गहरू छन्, किन हामी मर्दाखेरि त सबै खेरै जान्छ नि। जस्तै आँखा कुरा भयो, जस्तै हामीसँग किडनी छ, हामी कलेजो भयो, यी सबै छालादेखि लिएर सबै हामी एउटा काम लाग्ने वस्तु छ हामीसँग। र यसरी चाहिँ यो रक्तदान मात्र नभइकन यो स्वास्थ्य क्षेत्रमा लागेका जुन उच्च ओहदा व्यक्तिहरूले यो दान भन्ने चिजलाई चाहिँ अझ रक्तदान मात्र नभइकन सबै शरीरमा काम लाग्ने सम्पूर्ण अङ्गहरू चाहिँ दान दिनको लागि अझ बढी चाहिँ जनतालाई सूचित गराउनुपर्छ जस्तो लाग्छ।
जस्तै यस कार्यक्रममा चाहिँ भ्रष्टाचार विरुद्ध बुलन्द आवाज उठाइरहनु भएका ज्ञानेन्द्र शाहीको सहभागिता कसरी रह्यो, कसरी यहाँलाई आमन्त्रण गर्यो, कसरी उहाँलाई समावेश गराउने सोच यहाँलाई लाग्नु,
जुन ज्ञानेन्द्र शाही जस्तो एक खालको एउटा देशमा भनौँ न अहिले तत्कालीन अवस्थामा भ्रष्टाचार विरुद्धमा लाग्नुभएको छ। म चाहिँ कुनै राजनीतिक रूपले भनौँ न आफू यो पार्टी यो त्यो पार्टी नभइकन एउटा सचेत नागरिक हैसियतले भन्नुपर्दाखेरि उहाँ एउटा सचेत हिसाबले चाहिँ आफ्नो एउटा बुलन्द आफ्नो एउटा भावना आफ्नो विचारहरू चाहिँ भ्रष्टाचार विरुद्धमा उहाँले आवाज उठाउनु भएको छ। त्यो क्रममा उहाँले चाहिँ यो ब्लड डोनेसनको जुन हामीले जुन कार्यक्रम राख्यौँ, उहाँले जानकारी पाउने बित्तिकै उहाँ पनि आफ्नै ठिक छ जे जस्तो अवस्थामा पनि यस शुभ कार्यमा म पनि हातेमालो गरी चाहिँ आफ्नो रक्तदान गर्नलाई उहाँ अग्रसर गरेर आउनुभयो। उहाँलाई नि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
उहाँको यो साथले चाहिँ कसरी के लिनु भएको छ तपाईँहरूले, उहाँको यो साथलाई कसरी लिनुभयो?
साथ सहयोग भन्ने कुरा सबैको चाहिन्छ, तर उहाँको साथ सहयोग पाउँदाखेरि हामीलाई खुसी लाग्छ।
मैले आयोजक टिमलाई सोध्न चाहेँ, यहाँ नेकपाका नेता महेश बस्नेत आउने पनि कुरा भएको थियो, उहाँले रक्तदान गरेर जानुभयो कि यहाँ आउनुभएको छैन?
उहाँ आउँदै हुनुहुन्छ अहिले। यहाँ मैले आमन्त्रण गरेर जति साथीभाइ आउनुभयो उहाँलाई हृदयदेखि नै नमन भन्न चाहन्छु। यो बिजनेस मात्र होइन, हामी 30 महिनाको 30 दिन काम गर्छौँ, 30 दिनमा एक दिन मात्र भए पनि हामीले समाजसेवामा लगाउनुपर्छ है भन्ने उद्देश्यले यो म्यासेज अरूलाई पनि जाओस्, अरू साथीहरू पनि छन्, अरू साथीहरूलाई पनि जाओस् भन्ने उद्देश्यले हामीले एउटा रक्तदान कार्यक्रम राखेका थियौँ। तपाईँहरू आइदिएर यो रक्तदान कार्यक्रमलाई हामीले सफल पार्न सक्यौँ, सफल भयो। हृदयदेखि नै तपाईँहरू मिडिया टिमलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हामीलाई समय दिनु हजुरहरूलाई सबैलाई धन्यवाद।
धन्यवाद।
ठिक छ, अब तपाईँले आफैले भोगेर पनि यी कुराहरू चाहिँ यथार्थमा आफैले पनि भोगिसक्नु भएको कारणले गर्दाखेरि आफ्नो कुराहरू व्यक्त गर्नुभयो। अब यसको साथसाथै नेपालको लागि नेपाली अभियानको कुराकानी थोरै जोड्न चाह्यौँ। जस्तै अब सीमा विवादको कुराहरू आइरहेको छ, अब यसमा नेपालको लागि नेपाली अभियान कसरी अगाडि बढ्छ त्यसको बारेमा थोरै जानकारी दिनुहोस्।
सीमा विवादको कुरामा हामीले भारतीय राजदूतावाससँग पनि छलफल गर्ने भन्ने कुरा गरेका छौँ र सीमा विवादको त्यो विवाद टुङ्ग्याउने कुरो हेर्नुहोस्, तपाईँ हामी जस्तो एग्रेसिभ भएर हुँदैन, एउटा कुरो बुझ्नुपर्छ क्या। हामीले जहिले पनि यथार्थ र रियलिस्टिक कुरा गर्नुपर्छ। हिजो धेरै साथीहरूले भने सुने मैले, अब लिपुधारा र लिपुलेख मात्र होइन दार्जिलिङ र सिक्किम पनि ल्याउने कुरा गर्दै थिए। त्यो हावातालको कुरा गर्न हामी तयार छैनौँ। यो सीमा विवाद कसरी टुङ्ग्याउन सकिन्छ भने त्यो कुरा पहिला बुझ्नुपर्छ क्या। सीमा विवाद कतिखेर टुङ्ग्याउन सकिन्छ भने दुई देशका प्रधानमन्त्रीको वार्ता भयो, एउटा पाटो थियो। अर्को पाटो के हुन्छ भने दुई देशका परराष्ट्र मन्त्री र परराष्ट्र सचिवको वार्ता भयो, त्यो टुङ्ग्याउँछ। अब त्यति गरी भएन भने संयुक्त राष्ट्रसङ्घको हामी सदस्य राष्ट्र हो, संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भएको हुनाले यो मुद्दालाई संयुक्त राष्ट्रसङ्घले लगेर उसले टुङ्ग्याइदिन्छ। अब त्यति गरी भएन भने बल्ल तपाईँको दुई देशको सेनाहरूले युद्ध गर्छन्। अब त्यो लिपुधारामा गएर दुई चारजना मान्छे गएर त्यहाँ जिन्दाबाद गरेर मुर्दाबाद गरेर उही 53 साल जस्तो योगेश भट्टराईजीले गरे जस्तै हुन्छ। जिन्दाबाद मुर्दाबाद गर्नुभयो, 7 किलोमिटर यता आयो झन्डा गाडिदिनु भयो, बिचरा इन्डियन आर्मी 7 किलोमिटर मात्र आएर सीमा नै बनाइदिए।
ठिक छ, अब हिजोको दिनमा
अनि हो त्यो कुरा। अनि अर्को कुरा के छ भने हावा कुरा नगरौँ है, यो राष्ट्रियताको मुद्दा हो, कसैको सिम्पथी बटुल्नलाई हावा कुरा नगरौँ। दार्जिलिङ र सिक्किम पनि ल्याउँछौँ भनेर हिजो कराउँदै थिए केही साथीहरू।
स्पेसली जो सरकार समर्थित साथीहरू हिजो कराउँदै थिए। अहिले हामीले मोदीको विरोध गर्ने होइन, त्यो अर्काको देशको प्रधानमन्त्री हो, त्यसले त च्याप्छ नि यार। भोलि हामी यदि शक्तिशाली भने हामीले पनि त च्याप्छौँ। हामीले त हाम्रो देशको प्रधानमन्त्रीले किन कुरा गरेनन् त्यो कुरा खोज्ने हो। अनि यो अहिले सडक आन्दोलनको महत्त्व भने यहाँ भारतले हेर्ला, भारतले हो नेपालीहरू ओर्लिसकेछन्, बाबा म डराएँ पछाडि जाला भने त्यो डराउनेवाला होइन। यो डराउने भइदिए भए त पहिल्यै च्याप्दैन थियो नि। अहिलेको सडक आन्दोलनको महत्त्व के ए प्रधानमन्त्रीज्यू, नागरिक तपाईँको खिलाफमा छन् है, तपाईँले कुरा गर्नुहोस् है, किनभने त्यो अधिकार प्रधानमन्त्रीलाई मात्र हुन्छ। फेरि संयुक्त राष्ट्रसङ्घमा मुद्दा दिने काम तपाईँले र मैले गएर मुद्दा दिन मिल्दैन क्या। यो कुरामा नेपालको मन्त्री परिषदले निर्णय गराएर मुद्दा दिन मिल्छ। हो, यो कुरा गर्नुहोस् है, तपाईँ चुक्नुभयो है भन्ने कुरा हो। तर हिजोको त्यो आन्दोलन हेरेर कहीँ कतै प्रधानमन्त्रीको कुरै छैन, मोदी मुर्दाबाद। ए बाबै, भारतको मोदीको नेपालमा विरोध गरेर के गर्नु भने
तपाईँलाई के लाग्छ, यो सरकारले चाहिँ वार्ता गर्न सक्छ?
कसले होइन, वार्ता गर्न सक्छ लाग्छ भन्ने कुरा होइन, वार्ता गर्नुपर्छ, यो सीमाको कुरा हो।
प्रधानमन्त्रीले, भारतको प्रधानमन्त्रीले?
र खड्गप्रसाद ओली, केपी शर्मा ओलीज्यूलाई पनि हामीले हिजो किन जिताएको भने राष्ट्रियताको मुद्दाले जिताएको हो। उहाँले नेपाली जनतालाई, उहाँले आफ्नो इतिहास बचाउनलाई भए पनि वार्ता गर्नुपर्छ, नत्र भने त यो कालो इतिहास त बनिरहन्छ नि। भोलि उहाँ मरेर जानु होला, तर पछाडि आउने उहाँकै दलमा आबद्ध भएका अहिले युवा नेताहरूलाई त तपाईँको समस्या हुन्छ भोलि, किनभने राष्ट्रघातको मुद्दा लाग्छ उहाँहरू, नेपाली जनताले छाप लगाइदिन्छ। त्यो भएर प्रधानमन्त्रीले यो त गर्नै पर्छ है, जसरी पनि गर्नुपर्छ है।
स्वागत छ।
हस्, नमस्कार सम्पूर्णमा।
यहाँ रक्तदानको कार्यक्रम भइरहेको रहेछ, विशेष गरी अलिक यसको बारेमा के कति जानकारी गराइदिनु न।
यस्तो छ, अहिले तपाईँको यो रगतको एकदम अभाव छ होइन। रगतको अभाव भएको कारणले हामीले चाहिँ गएर सङ्घ संस्थाहरू जस्तै कलेजहरूमा होइन, अस्ति जनपेटमा, हिजो मोडर्नमा, अब आज यहाँ फोर व्हिलर्समा हामीले चाहिँ रक्तदान गराउँदै गइरहेको छौँ। किनभने रगतको एकदम अहिले अभाव छ। अस्पतालमा धेरैजना मान्छेहरू चाहिँ छटपटिरहेको अवस्थामा रगत नपाएर म रातभरि पनि आज पनि फोन उठाइरहेको थिएँ रगतको लागि नै मिलाउनको लागि। त्यसैले एकदम अभाव भएको कारणले हामी सङ्घ संस्था र यस्तै जो चाहिँ हाम्रो एकदम यहाँको प्रगन दाई, यहाँको दाईहरू एकदमै सहयोगी हुनुहुन्छ, उहाँलाई हामीले रक्तदान गरौँ भनेर हामीले 3-4 दिन अगाडि बोल्यौँ र उहाँले हुन्छ गरौँ त भन्नुभयो, शनिबार गरौँ भने हामी यसै तयारी गरिरहेको छौँ। एकदम अभाव कारण रक्तदान गरिरहेको छौँ।
जस्तै हामीले देख्यौँ यहाँ अलिकति नोटिसमा पनि केही जानकारी पाएका थियौँ, नेपालका लागि नेपाली अभियन्ता ज्ञानेन्द्र शाही अनि त्यसै गरी नेकपाका नेता मोहित बस्नेत र काङ्ग्रेसका नेतालाई पनि यहाँ आउने रक्तदान गर्ने कार्यक्रम भन्ने सुनेका थियौँ। यो कस्तो हो, सत्य हो?
यो सत्य हो। तपाईँको जस्तो अघि यहाँ हाम्रो जिल्ला सभापति दुर्लभ दाई पनि आउनु भइसक्यो होइन। त्यसपछि अब महेश दाई पनि अब आउँदै हुनुहुन्छ। त्यसपछि अब हाम्रो ज्ञानेन्द्र सर पनि आएर भर्खरै अब जान्छु भन्नुभयो होइन। सबैजना आउनुभएको छ। किनभने हामी रक्तदान गर्नको लागि रक्तदान र जीवनदान भनेको रगत एउटा अनमोल उपहार हो। रक्तदान गर्दाखेरि कुन को कहाँ के होइन कि हामी सबै मिलेर गरौँ, किनभने सेवा हो, मानवीय सेवा हो। हामी एउटा आँखाबाट आँसु झर्दाखेरि अर्को आँखाबाट हामी जसरी चाहिँ आँसु झर्छ त्यस्तै एक मानिसलाई दुःख पर्दा हामीले मानव सेवामा अगाडि बढ्ने हो।
अलिकति किनकि यो भनौँ न एक अर्काका प्रतिद्वन्द्वीलाई तपाईँले यसरी तिनवटालाई एउटै ठाउँमा ल्याएर रक्तदान कार्यक्रम गर्दै हुनुहुन्छ, अलिकति अप्ठ्यारो सिर्जना भएन?
त्यस्तो अप्ठ्यारो केही भएन, किनभने यो ठाउँ भनेको रक्तदान गर्ने ठाउँ होइन। यहाँ भनेको मानवीय सेवामा अगाडि बढ्ने, यहाँ कुनै दल, कुनै पार्टी, कुनै केही कुरै होइन। यहाँ सबैजना हामी मानवीय सेवा, हामी नेपालीले नेपालीलाई सहयोग गर्ने, हामी एक मानवले अर्को मानवलाई सहयोग गर्ने। त्यसैले यहाँ कुनै पनि त्यस्तो केही पनि भएन। सबैजना रक्तदान गर्न आउनुभएकाले रक्तदान गरिरहनु भएको छ।
जस्तो अब यो रगतको विषयमा भन्नु पर्दाखेरि जति पनि हामीले रगत दान गर्छौँ त्यो रगत यहाँ फ्रीमा दान गरिन्छ, तर हामीले त्यही रगत चाहिँ बिरामीले उपभोग गर्नु पऱ्यो भने त्यो खरिद गर्नुपर्ने हुन्छ। अब यो जुन यो प्रोसेसिङ छ यहाँ फ्रीमा के दिएको रगत यसरी किन्नुपर्ने, त्यो के कारण हुनसक्छ अथवा यसको बारेमा चाहिँ के थप स्पष्ट पारिदिनुहोस् न हाम्रो दर्शकहरूको लागि।
यस्तो हो क्या, तपाईँको हामीले रक्तदान गर्छौँ अनि रगतको पैसा पर्छ भन्नुको कारण चाहिँ के हो भन्दाखेरि पहिला सुरु रगत हामीले दिएको त्यो ब्यागको पैसा लाग्ने हो। रगत जुन निकाल्छ त्यो ब्यागको पैसा लाग्छ र रक्तदान गर्न आउनुहुने यहाँ जो व्यक्तिहरू रगत दिन आउनुभएको छ, सङ्कलन गर्न आउनुभएको छ, उहाँको लागि पैसा लाग्ने हो। त्यसै गरी यो रगत लगिसकेपछि ब्लडलाई HIV test गर्नुपर्छ होइन, त्यसपछि आएर जन्डिस टेस्ट गर्नु पऱ्यो, निमोनिया टेस्ट गर्नु पऱ्यो र ब्लडलाई लगेर चिसोमा राख्नु पऱ्यो, फ्रिजमा राख्नु पऱ्यो, किनभने ब्लड तपाईँको 35 दिनसम्मको लागि काम लाग्छ, त्यसको लागि लाग्ने हो पैसा है। र त्यसै गरी स्टाफलाई लाग्ने पैसा हो, त्यो कुनै तपाईँको ब्लडको रगतको लागि पैसा लाग्ने होइन,
भनेपछि कुनै सङ्क्रमण छ कि छैन भनेर त्यो ब्लड टेस्टको लागि पनि खर्च हुने भयो, त्यो लाग्ने भयो।
ब्लड टेस्टको लागि लाग्ने खर्च चाहिँ अब लाग्ने हो,
भनेपछि जति पनि रगतहरू यहाँबाट लगिन्छ सबै काम लाग्छ, सबै उपभोग योग्य हुन्छ बिरामीको लागि भन्ने त्यो हुँदैन।
त्यो हुँदैन। कहिलेकाहीँ तपाईँ कुनै ब्लडमा चाहिँ अब बिरामी रोगहरू छ भने त्यसलाई चाहिँ हामीले त्यो कुनै डिस्पोज गर्नुपर्ने हुन्छ, त्यसको लागि लाग्ने हो। र अर्को कुरा हामीले यहाँ कति तपाईँको रक्तदान गर्छौँ, मैले चाहिँ रक्तदान गरेँ र मैले ब्लड पाइनँ भन्ने कुराहरू पनि तपाईँले सुन्नुभएको होला कि।
हजुर
यो चाहिँ के हो भने हामी सबैजना युवाहरूले रक्तदान नगर्नुको कारण हामी सबैजना मिलेर रक्तदान गर्न थालेपछि रगतको अभाव कम भएपछि हामीले रगत पाउँछौँ है। र रक्तदान गर्दाखेरि हामीले 18 वर्षको जन्मोत्सवसँगै रक्तदान गर्न मिल्छ, 65 वर्षसम्म रक्तदान गर्न मिल्छ।
हजुर
र हामीले औषधि खाइरहेको छ, एन्टिबायोटिक खाइरहेको छ, टाइफाइड छ भने, टाइफाइड छ, जन्डिस छ भने रगत दिन मिल्दैन।
हजुर हुन्छ, त्यो त अब रक्तदान गर्ने बेलामा पनि त्यो स्वास्थ्य कर्मीहरूले सोध्ने कुराहरू भइ नै हाल्यो।
हजुर हस्, thank you so much.
समयको लागि धन्यवाद।